बुढो मान्छेलाई आदिवासीहरूको चलनमा जिउँदो पितृ मान्ने हुन्छ है। म चाहिँ बुढा भएकोले अहिले पालो पाएँ, यसको लागि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। हुन त म पनि आयोजक हो, आदिवासी जनजातिको नाताले आयोजक भएको हुनाले अब हाम्रो विशिष्ट पाहुनाहरूले बोलिसकेपछि कार्यक्रम सम्पन्न भएको हामी सबैलाई लाग्दछ। तर आयोजकले अब बुढी मान्छे, बुढा बुढी उमेर दिइहालौँ भनेर दिइहाल्नुभयो, त्यसको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु। यसमा प्राविधिक कठिनाइ पर्न गएकोमा म क्षमा चाहन्छु, किनभने मलाई भाग दिँदा तपाईँहरूको समय खोसियो। र आज 24 वर्ष हामी काम गर्दै आएको, कतिपय 24 वर्षीय केटाकेटीहरू पनि हुनुहुन्छ होला, कतिपय 48 वर्षीय, म चाहिँ झन्डै 72 वर्षीय हुन लागे। यो हाम्रो उमेरको साइकललाई जोड्दाखेरि हाम्रो पसिना थुप्रो बगेको छ। नेपालको राजनीतिमा हाम्रो योगदान हिजैदेखि हामी खाली छैनौँ। मञ्चमा आसीन विशिष्ट पाहुनाज्यूहरू, सभा अध्यक्षज्यू, मैले सम्बोधनै नगरी फेरि भावनामा बगेछु है अलिकति। त्यसले गर्दा उहाँहरू सबैलाई म सम्मान गर्दै, आदर गर्दै आज हाम्रो समय यसरी बितिराखेको छ। हाम्रा बाउबाजे बजे आमाहरू फुपूहरू धेरैले समय बिताउँदै आउनु भएको छ। भले म चाहिँ दुई शब्द बोल्नेसम्म पुगेँ, मेरा महिला पुर्खाहरू चाहिँ यसरी बोल्नु कम्ती नै भयो होला, बसेर त बोल्नुहुन्थ्यो। उहाँहरूको भावना यहाँ प्रतिनिधित्व भइराखेको छ, नाचोबाट, बाजाबाट, तपाईँहरूको सहभागिताबाट। यही नै हो हाम्रो परम्परा। यो परम्परालाई नेपाल राष्ट्र अमूर्त संस्कृतिको पक्ष राष्ट्रको रूपमा दर्ज भएको छ सन् 2010 देखि। तर अमूर्त संस्कृति आज आदिवासी जनजातिहरूले उठाउँदै आएको कुरा अमूर्त संस्कृतिको कुरा हो, जसको मूल्य छैन, जसलाई हामी नापतौल गर्न सक्दैनौँ। तर हाम्रो थुप्रै राजनीतिक प्रयोगमा हाम्रा नाच गीत, हाम्रो योगदान, हाम्रो परम्परा यसभित्र समाहित भएको छ। हामी त्यसको मूल्य खोज्दैछौँ। खास गरी आजको यो कार्यक्रमको प्रमुख उद्देश्य पनि त्यही हो, हामी त्यसको मूल्य चाहन्छौँ। यो देशमा हामी जसरी हाम्रो योगदान दिएका छौँ, पार्टीमा, विभिन्न पार्टीमा लाग्नु भएको छ साथीहरू। पार्टीमा आज म बुढो उमेरको मान्छे, अघि पूर्वका मित्रहरू, भर्खरका युवाहरू, जसरी पनि हामी समकालीन आवाजलाई ऐतिहासिक कालखण्डमा हामी उठाइराखेका छौँ। संविधान सभाको नाममा हामीले धेरै योगदान गर्यौँ। संविधान लेख्ने क्रममा हाम्रो धेरै योगदान भयो। बेला बखतमा त्यो संशोधन हुँदै गयो, परिवर्तन हुँदै गयो। हुँदा हुँदा मभन्दा पूर्वका दिग्गज वक्ताहरूले धेरै कुरा राखिसक्नुभयो। मैले छोटो साङ्केतिक मात्रै के राख्न चाहन्छु भने हाम्रा नेताहरू, आदिवासी जनजातिहरू जो साथीको रूपमा पार्टीमा बस्नुभएको छ, उहाँहरूको कामको अत्यन्तै मूल्य छ अहिलेको समयमा। त्यो मूल्य चुकाउनु भयो भने हाम्रो इतिहासले क्षमा दिने छैन। यति कुरा राख्दै बोल्दा धेरै हुन्थ्यो, तर हाम्रा वरिष्ठ पाहुनाहरू, हाम्रा विशिष्ट वक्ताहरूले समेत समय कम पाउनु भएको हुनाले म पनि त्योमा ध्यान केन्द्रित गर्दै यो आदिवासी दिवसले हामीलाई आत्मबल दियोस्, इमान्दारिता हाम्रो कहिले पनि नटुटोस्, हामी अर्थपूर्ण सहभागी, अर्थपूर्ण रूपमा यो देशमा बाँच्न पाऊँ, यही नै हाम्रो समकालीन आवाज हो।
भन्ने कुरा राख्दै यो दिनले हामीलाई सक्षम क्षमतावान बन्ने प्रेरणा मिलिराखोस् भन्ने कुरा राख्दै बिदा लिन्छु। जय हो, जय आदिवासी।
धेरैभन्दा धेरै धन्यवाद। आदिवासी आन्दोलन तथा अभियानका एक प्रभावशाली।